आज हामी बीबीएस को सर्भिस मार्केटिङ सब्जेक्ट अन्तर्गत क्लासिफिकेसन अफ सर्भिसेस भन्ने टपिकलाई डिस्कस गर्छौँ। सर्भिसेसलाई हामीले धेरै आधारमा क्लासिफिकेसन वा वर्गीकरण गर्न सकिन्छ। ती आधारहरूमध्ये आज हामी 11वटा यी आधारहरूमा कसरी सर्भिसलाई चाहिँ वर्गीकरण गरिन्छ ती कुरालाई अगाडिको भिडियोमा डिस्कस गर्छौँ। सर्भिसलाई वर्गीकरण गरिने पहिलो आधार छ सर्भिस ट्यान्जिबिलिटी। यो पोइन्ट अन्तर्गत चाहिँ दुई तरिकाले वर्गीकरण गरिएको छ। एउटा लभलक एन्ड राइट भन्ने व्यक्तिहरूले चाहिँ ट्यान्जिबल अफरिङ्स र इन्ट्यान्जिबल सर्भिसेस भनेर दुई प्रकारमा वर्गीकरण गरेका छन्। ट्यान्जिबल अफरिङ्स भन्नाले जुन सर्भिसमा चाहिँ छुन सकिने, देख्न सकिने वस्तुहरू इन्क्लुड हुन्छ त्यो सर्भिसलाई हामी ट्यान्जिबल अफरिङ्स भन्छौँ। जस्तै होटल्सहरूले खानाको सर्भिस दिन्छ, फुड सर्भिस दिन्छ, त्यसलाई चाहिँ हामी ट्यान्जिबल अफरिङ्सको रूपमा लिन सक्छौँ। त्यस्तै अर्को छ इन्ट्यान्जिबल सर्भिसेस। जुन सर्भिसमा चाहिँ भौतिक वस्तुहरू इन्क्लुड भएको हुँदैन, जुन टोटल्ली चाहिँ सर्भिस ओरिएन्टेड हुन्छ, त्यसलाई हामी इन्ट्यान्जिबल सर्भिसेस भन्छौँ। जस्तै स्टुडेन्टहरूले विद्यालय वा विश्वविद्यालयबाट लिने टिचिङ सर्भिस चाहिँ इन्ट्यान्जिबल सर्भिस हो। त्यस्तै सर्भिस ट्यान्जिबिलिटीको आधारमा अर्को वर्गीकरण जुड भन्ने व्यक्तिले दिएका छन्। उनले चाहिँ तीन प्रकारमा सर्भिस ट्यान्जिबिलिटीको आधारमा सर्भिसलाई वर्गीकरण गरेका छन्। पहिलो छ रेन्टल गुड्स सर्भिसेस। जब कस्टमरले कुनै वस्तु, कुनै सेवा रेन्टमा लिन सक्छ निश्चित समयको लागि भने त्यसलाई चाहिँ रेन्टल गुड्स सर्भिसेस भन्छौँ। जस्तै हामीले मोटरसाइकल, कारहरू रेन्टमा लिन्छौँ वा हामीले एक रात दुई रात बस्नको लागि लजको, गेस्ट हाउसको प्रयोग गर्छौँ भने त्यो पनि चाहिँ रेन्टल गुड्स सर्भिसेस हो। त्यस्तै अर्को छ ओन्ड गुड्स सर्भिसेस। यो भनेको कस्टमरसँग भएको वस्तुसँग सम्बन्धित सर्भिस यदि कस्टमरले लिन्छ भने त्यो के हो त? ओन्ड गुड्स सर्भिसेस हो। जस्तै मसँग भएको फ्रिज बिग्रिन्छ र मैले त्यसलाई फ्रिज बनाउने ठाउँमा गएर रिपेयर गर्छु भने त्यो चाहिँ के हो त? ओन्ड गुड्स सर्भिसेस हो। यसमा चाहिँ गुड्स चाहिँ कस्टमरको हुने भयो र सर्भिस चाहिँ उसले सर्भिस प्रोभाइडरबाट लिने भयो। त्यस्तै अर्को छ नन गुड्स सर्भिसेस। अगाडि हामीले जुन सर्भिस अफरिङ्स भन्यौँ त्यो र यो नन गुड्स सर्भिसेस भनेको उस्तै हो। यहाँ चाहिँ कुनै भौतिक वस्तु चाहिँ सर्भिसमा इन्क्लुड भएको हुँदैन। जस्तै लिगल सर्भिसेस, जुन कानुनी सेवा हामीले वकिल लयरबाट लिन्छौँ त्यहाँ कुनै भौतिक वस्तु चाहिँ समावेश भएको हुँदैन। त्यस्तै एजुकेसनल सर्भिस र काउन्सिलिङ सर्भिसमा पनि भौतिक वस्तु चाहिँ समावेश भएको हुँदैन, यो प्योर सर्भिस हो। त्यस्तै अर्को छ classification by service provider skills. जुन व्यक्ति वा संस्थाले सर्भिस दिन्छ उनीहरूलाई आवश्यक पर्ने स्किल्सको आधारमा पनि सर्भिसलाई बाँड्न सकिन्छ। जस्तै हाइली स्किल्ड लेबर चाहिने सेवाहरूलाई चाहिँ हामी प्रोफेसनल सर्भिस भन्छौँ। जस्तै एउटा डक्टरबाट हामीले बिरामी हुँदा सेवा लिन्छौँ भने त्यो चाहिँ के हो त? हाई स्किल चाहिने प्रोफेसनल सर्भिस हो। र अर्को छ अनस्किल्ड लेबरहरूले प्रोभाइड गर्न सक्ने नन प्रोफेसनल सर्भिस। जस्तै सेक्युरिटी गार्डले दिने सेवा वा सरसफाइको सेवा वा कुरियर डेलिभरी गर्ने व्यक्तिले दिने सेवा, यो चाहिँ के हो त? नन प्रोफेसनल सर्भिस हो। यसको लागि कुनै एकदम विशेष स्किल वा क्वालिफिकेसन चाहिँ चाहिँदैन। त्यहीँनिर प्रोफेसनल सर्भिसको लागि चाहिँ एउटा एक्सपर्टिजम चाहिन्छ आफ्नो क्षेत्रमा। सर्भिसलाई हामी सर्भिस प्रोभाइडरको गोलको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। कुनै सर्भिस प्रोभाइडरको उद्देश्य प्रफिट अर्न गर्नुहुन्छ भने कुनै सर्भिस प्रोभाइडरको उद्देश्य चाहिँ सेवा दिनुहुन्छ। जस्तै एयरलाइन्स, होटल्स, रेस्टुरेन्ट्सहरूले सर्भिस प्रोभाइड गर्नुको उद्देश्य कस्टमरहरूलाई स्याटिस्फाई गरेर त्यहाँबाट नाफा कमाउने चाहिँ उनीहरूको मुख्य उद्देश्य रहेको हुन्छ। अर्कोतर्फ छ नन प्रोफिट सर्भिसेस। यसमा चाहिँ व्यक्तिहरूलाई सेवा दिने मुख्य उद्देश्य राखिन्छ, जस्तै सरकारले सञ्चालन गर्ने पब्लिक लाइब्रेरीहरू, विभिन्न किसिमका जस्तै हुलाक सेवा, यी चाहिँ के हो त? नन प्रोफिट सर्भिसेस हो। सर्भिसलाई हामी लेबर इन्टेन्सिभनेसको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। यसको आधारमा इक्विपमेन्ट बेस्ड सर्भिसेस र पिपल बेस्ड सर्भिसेस भनेर हामी दुई प्रकारमा क्लासिफाई गर्न सक्छौँ। इक्विपमेन्ट बेस्ड सर्भिसमा के हुने भयो भन्दा टेक्नोलोजीको प्रयोग गरेर सर्भिस दिइन्छ, जस्तै एटिएम मसिन, त्यस्तै भेन्डिङ मसिनहरू चाहिँ इक्विपमेन्ट बेस्ड सर्भिसेसहरूको उदाहरण हो। त्यस्तै अर्को छ पिपल बेस्ड सर्भिसेस, जहाँ चाहिँ सर्भिस मुख्यतया व्यक्तिहरूले दिने गर्दछन्, जस्तै एउटा कपाल काट्ने सर्भिस होस् वा एउटा कानुनी सर्भिस होस्, त्यो चाहिँ व्यक्तिहरूले सर्भिस प्रोभाइड गर्ने गर्दछन्, त्यसलाई चाहिँ हामी पिपल बेस्ड सर्भिसेस भन्छौँ। त्यहीँनिर जहाँ चाहिँ धेरै मसिन वा टेक्नोलोजीको प्रयोगबाट सर्भिस दिइन्छ त्यसलाई चाहिँ हामी इक्विपमेन्ट बेस्ड सर्भिसेस भन्छौँ। सर्भिसलाई हामी डिग्री अफ कस्टमर कन्ट्याक्टको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। डिग्री अफ कस्टमर कन्ट्याक्ट भन्नाले एउटा कस्टमरले सर्भिस प्रोभाइडरसँग कति धेरै समय बिताउँछ एउटा सर्भिस लिनको लागि, त्यसको आधारमा गरिने वर्गीकरण हो। जस्तै हाई कन्ट्याक्ट सर्भिसेसमा कन्ज्युमरले चाहिँ सर्भिस प्रोभाइडरसँग धेरै समय बिताउँछ। जस्तै अहिले तपाईँहरू BBS bachelor of business studies पढिराख्नु भएको छ, यसमा तपाईँहरूले कम्तीमा पनि 4 देखि 5 वर्ष चाहिँ विश्वविद्यालय वा आफ्नो कलेजमा चाहिँ समय बिताउनुहुन्छ। त्यो के हो त? हाई कन्ट्याक्ट सर्भिसेस हो। त्यस्तै अर्को छ लो कन्ट्याक्ट सर्भिसेस। यो लो कन्ट्याक्ट सर्भिसेसमा चाहिँ कन्ज्युमर र सर्भिस दिने व्यक्तिबीच थोरै समय मात्र इन्टरेक्सन हुन्छ वा उनीहरूले एक आपसमा थोरै समय बिताउँछन्। जस्तै तपाईँले कपाल काट्दाखेरि त्यही आधादेखि 1 घन्टा समय बार्बरसँग बिताउनुहुन्छ। त्यस्तै कुनै सामान रिपेयर गर्दा पनि तपाईँले त्यो सामानको प्रकृति हेरेर केही समय मात्र बिताउनुहुन्छ। त्यसलाई हामी के भन्छौँ? लो कन्ट्याक्ट सर्भिसेस भन्छौँ। सर्भिसेसलाई हामी सर्भिस डेलिभरी गरिने प्लेस र स्थान र समयको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। कस्टमर साइट भनेको जहाँ कस्टमर छ त्यहाँ नै सर्भिस पुर्याउनु चाहिँ कस्टमर साइट हो। जस्तै कस्टमरले पिज्जा डेलिभरी चाहिँ आफूले काम गर्ने स्थानमा वा आफ्नो साथीहरूको जम्काभेट भइराखेको स्थानमा मगाउँछ भने त्यो चाहिँ के हो त? कस्टमर साइट सर्भिसेस हो। त्यस्तै अर्को छ सर्भिसेस साइट। यसमा चाहिँ कुनै पनि सर्भिस लिन कस्टमरले चाहिँ सर्भिस जहाँ प्रदान गरिन्छ सर्भिस प्रोभाइडरकोमा जानुपर्छ। जस्तै तपाईँले आफ्नो कपाल काट्न चाहिँ हेयर सेलुनमा जानुपर्छ। त्यस्तै यदि तपाईँ कुनै मुभी थिएटरमा हेर्न चाहनुहुन्छ भने तपाईँ त्यो थिएटरसम्म आफै जानुपर्छ। त्यो चाहिँ के हो? सर्भिसेस साइटमा दिइने सर्भिस हो। त्यस्तै अर्को छ सर्भिस डेलिभरी। सर्भिस डेलिभरी भन्नाले कुनै पनि माध्यमबाट सर्भिसको डेलिभरी दिनु हो। जस्तै फिजिकल्ली भेट नभइकन हामीले कस्टमर साइटको केसमा पनि डेलिभरी दिने व्यक्ति चाहिँ कस्टमरसँग भेट हुन्छ, तर सर्भिस डेलिभरीको केसमा जस्तै तपाईँले कुनै कानुनी सल्लाह वकिलसँग फोन मार्फत लिनुभयो र उसलाई पेमेन्ट पनि मोबाइल ब्याङ्किङ मार्फत गरिदिनु भयो भने त्यो के हो त? सर्भिस डेलिभरी भयो। त्यहाँ तपाईँहरूको फेस टु फेस एक आपसमा भेट भएन, तर सर्भिस चाहिँ डेलिभरी भयो। सर्भिसलाई वर्गीकरण गर्न सकिने अर्को आधार भनेको मार्केट सेगमेन्ट, इन्ड युजर वा टार्गेट मार्केटको आधारमा पनि हो। यसमा पहिलो रहेको छ इन्ड कन्ज्युमर सर्भिसेस। यदि सर्भिस हामीले त्यो व्यक्तिलाई दिन्छौँ जसले चाहिँ आफैले सर्भिस कन्ज्युम गर्छ भने त्यो चाहिँ इन्ड कन्ज्युमर सर्भिस हो। जस्तै यदि तपाईँले आफ्नो कपाल काट्ने सेवा लिनुहुन्छ भने त्यो के हो त? इन्ड कन्ज्युमर सर्भिस हो। तर अर्को सर्भिस पनि हुन्छ जुन चाहिँ बिजनेस टु बिजनेस वा अर्गनाइजेसनल सर्भिसेस हुन्छ, जुन चाहिँ एउटा व्यवसायले अर्को व्यवसायलाई सर्भिस दिन्छ, त्यो चाहिँ के हो त? बिजनेस टु बिजनेस सर्भिसेस हो। जस्तै एउटा एडभर्टाइजिङ एजेन्सीले जसले एडभर्टिजमेन्टहरू बनाउँदछ, तिनीहरूले चाहिँ अन्य व्यावसायिक सङ्गठनहरूलाई जसले वस्तु तथा सेवा उत्पादन गर्छ उनीहरूलाई चाहिँ उनीहरूको आवश्यकता अनुसार एडभर्टिजमेन्ट बनाएर सर्भिस दिने गर्दछ। त्यो चाहिँ के हो त? अर्गनाइजेसनल सर्भिसेस वा बिजनेस टु बिजनेस सर्भिसेस हो। त्यो सर्भिसमा बिजनेसले अर्को बिजनेसको लागि सर्भिस त बनायो, तर त्यो सर्भिस फेरि एट the end चाहिँ कसले प्रयोग गर्छ? कन्ज्युमरले। एउटा एडभर्टाइजिङ एजेन्सिजले बनाएको सर्भिस अर्को कम्पनीले, जस्तै मानौ कोका कोला कम्पनीले कसलाई प्रचार गर्दछ त? कन्ज्युमरलाई प्रचार गर्दछ। त्यो चाहिँ के हो त? बिजनेस टु बिजनेस सर्भिसेसको उदाहरण हो। त्यस्तै सर्भिसलाई हामी त्यसमा गरिने डिग्री अफ रेगुलेसनको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। डिग्री अफ रेगुलेसन भन्नाले कुनै सर्भिस बिजनेसेसहरूमा सरकारले कति धेरै नियन्त्रण गर्छ वा कतिको कडा रेगुलेसन बनाएर त्यसलाई नियमन गर्छ भन्ने कुरा हो। र यसमा चाहिँ दुई थरीका सर्भिसेस हुन्छन्, जस्तै हाइली रेगुलेटेड सर्भिसेस जुन चाहिँ ट्रान्सपोर्टेसन, फाइनान्ससँग सम्बन्धित छ, ब्याङ्किङ, एयरलाइन्ससँग सम्बन्धित कुरा छ, त्यसमा चाहिँ सरकारले धेरै नै कडा नियमहरू लागू गरिराखेको हुन्छ र उनीहरूलाई प्रत्यक्ष रूपमा निरन्तर रूपमा नियमन गरिरहेको हुन्छ। जस्तै यदि एउटा ब्याङ्कमा चाहिँ सरकारले राम्रोसँग उनीहरूलाई चाहिँ नियन्त्रण गरेन वा उनीहरूलाई राम्रोसँग रुल्स एन्ड रेगुलेसनले बाँधेन भने जनताले डिपोजिट गरेको पैसाहरू चाहिँ ती ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ डुबाइदिन सक्छन्। त्यसबाट चाहिँ उनीहरूले सञ्चालकहरूले धेरै फाइदा लिइदिन सक्छन्, जुन चाहिँ जनताको सेभिङको लागि चाहिँ खतरा हो। त्यस्तै अर्को छ लिमिटेड गभर्नमेन्ट रेगुलेसन सर्भिसेस, जहाँनिर एयरलाइन्स र ब्याङ्किङहरूमा चाहिँ अलिकति सरकारले धेरै नै कडा रूपमा चाहिँ तिनीहरूलाई नियन्त्रण गर्छ वा तिनीहरूलाई नियमन गर्छ। त्यहीँनिर hotels, motels, film theatres, restaurants जस्ता क्षेत्रहरूमा भने गभर्नमेन्टले केही कम मात्रामा अलि कम कडा खालको नियमहरू लागू गर्दछ। सर्भिसलाई हामी कस्टमाइजेसनको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। जस्तै हेयर कटको लागि चाहिँ एउटा प्रत्येक कस्टमरलाई उसको आवश्यकता र इच्छा अनुसार चाहिँ हामीले कस्टमाइज सर्भिस दिनु पर्यो। कसैलाई चाहिँ जिरोमा काट्नु होला, कसैलाई वानमा काट्नु होला वा कसैलाई फरक स्टाइलले काट्नु होला। त्यसरी चाहिँ कस्टमरको आवश्यकता अनुसार दिइने सर्भिसलाई चाहिँ कस्टमाइज सर्भिसेस भनिन्छ। त्यहीँनिर कतिपय सर्भिसहरू स्ट्यान्डर्डाइज सर्भिस हुन्छन्। जस्तै एउटा विश्वविद्यालयले दिने शिक्षा चाहिँ सम्पूर्ण विद्यार्थीहरूको लागि उस्तै उस्तै रहन्छ। त्यस्तै इन्सुरेन्स पोलिसीहरू पनि, जस्तै हामीले स्कुटर, बाइकहरूको ब्लु बुक रिन्यू गर्दा थर्ड पार्टी इन्सुरेन्स लिन्छौँ, त्यसमा पनि सामान्यतया सम्पूर्ण जसले इन्सुरेन्स किन्छ उहाँहरूको लागि उस्तै उस्तै खालको प्रावधानहरू रहने गर्दछ। त्यसलाई चाहिँ हामी स्ट्यान्डर्डाइज सर्भिस भन्छौँ। त्यस्तै अर्को छ classification by demand and supply. यसमा चाहिँ दुईवटा प्रकार रहेको छ, स्टेडी डिमान्ड र फ्लक्चुएटिङ डिमान्ड। कुनै सेवाको डिमान्ड चाहिँ निरन्तर उस्तै खालको रहन्छ। जस्तै एउटा कलेजमा एजुकेसनको डिमान्ड चाहिँ सिजन अनुसार वा भन्दा पनि सधैँ एकै किसिमको रहन्छ। त्यहीँनिर एउटा हस्पिटालिटी इन्डस्ट्रीमा एउटा होटल्स, लजहरूमा चाहिँ डिमान्ड चाहिँ धेरै तलमाथि भइरहेको छ। एउटा राम्रो सिजनमा, टुरिस्ट सिजनमा चाहिँ त्यसको अकुपेन्सी रेट बढी हुन्छ भने बर्खायाममा वा अफ सिजनमा चाहिँ तिनीहरूमा अकुपेन्सी रेट धेरै कम हुन्छ, किनकि धेरै कम मात्रामा टुरिस्टहरू त्यस्तो सिजनमा आउने गर्दछन्। र अर्को क्लासिफिकेसन रहेको छ रिलेसनसिप विथ कस्टमर्सको आधारमा। हामीले कस्टमर्ससँग कस्तो सम्बन्ध राख्छौँ त्यसको आधारमा पनि सर्भिसेसलाई वर्गीकरण गर्न सकिन्छ। जस्तै पहिलो छ अनगोइङ रिलेसनसिप। जस्तै बार्बर रेस्टुरेन्टहरूसँगमा चाहिँ एउटा कस्टमरसँग निरन्तर रिलेसनसिप मेन्टेन भइरहेको छ, इन्टरेक्सन भइरहेको छ, कुराकानी भइरहेको छ। त्यहीँनिर अर्को छ फर्मल रिलेसनसिप। ब्याङ्किङमा चाहिँ सामान्यतया एकदम फर्मल खालको रिलेसनसिप सर्भिस प्रोभाइडरले कस्टमरसँग राख्ने गर्दछन् र ब्याङ्कमा गरिने प्रत्येक ट्रान्ज्याक्सनको रेकर्ड पनि ब्याङ्कले एकदम सुरक्षितसँग राख्ने गर्दछ। त्यस्तै अर्को छ इन्फर्मल रिलेसनसिप। जब सर्भिस प्रोभाइडर र कस्टमर बीच केही समयको लागि मात्र इन्टरेक्सन हुन्छ भने त्यसलाई चाहिँ हामी इन्फर्मल रिलेसनसिप भन्छौँ। जस्तै एउटा टिभी च्यानल्सहरूले प्रोभाइड गरेको टिभी हेर्ने सर्भिस जुन हामी प्रयोग गर्छौँ त्यो चाहिँ के हो त? इन्फर्मल रिलेसनसिपको उदाहरण हो। त्यस्तै अर्को छ मेम्बरसिप बेस्ड रिलेसनसिप। अहिले हामीले देख्छौँ तपाईँले यदि भाटभटेनीमा सामान किन्नुहुन्छ भने पनि त्यहाँ भनेको हुन्छ कि तपाईँ मेम्बर हुनुहुन्छ कि हुनुहुन्न, मेम्बरसिप नम्बर भनिदिनु न भनेर चाहिँ भन्ने गर्दछन्। यसरी मेम्बरसिप बनाएर उनीहरूले चाहिँ हामीले जति मात्रामा सपिङ गर्छौँ त्यसको आधारमा त्यहाँ पोइन्ट कलेक्सन हुन्छ र त्यो पोइन्टको आधारमा नै हामीले निश्चित पोइन्ट पुगेपछि उनीहरूले हामीलाई क्यास भौचर, सामान किन्न पाउने निशुल्क भौचर दिने गर्दछन्। त्यस्तै एयरलाइन्स कम्पनीजहरूले पनि जो कस्टमरहरू रेगुलर वा बारम्बार फ्लाइट युज गर्छन् उनीहरूको लागि विभिन्न किसिमका मेम्बरसिप बेस्ड प्रोग्रामहरू चाहिँ ल्याउने गर्दछ। हवस् त साथीहरू, आजको भिडियोमा क्लासिफिकेसन अफ सर्भिसेसको बारेमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।